च्वाँचेको मासु विशेष गरी यो मगर समुदायमा अत्यन्त प्रयोगमा आइने मासुहरूमध्ये एउटा च्वाँचेको मासु पनि एक हो। अहिलेसम्मको समयमा पनि हामी हाम्रो गाउँघरतिर एकदमै प्राचीन तरिकाबाट, परम्परागत तरिकाबाट एक घर एक च्वाँचेको खोर जस्तै जस्तै तरिकाबाट हामीले चोचेहरू पालिराखेका हुन्छौँ कि हाम्रो क्षेत्रतिर, हाम्रो ठाउँतिर। त्यो हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हरेक पूजापाठदेखि लिएर हरेक चाहिँ चाडबाडहरू, हरेक चाहिँ उत्सवहरू चाहिँ हामीले प्रायःजसो बढी मात्रामा चाहिँ हामीले चोचेको काटमारबाट नै।
ले माइजूले
लानु हो कुरा छैन टाटा जरा।
ए छाना माइजू छाना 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 के छाना।
लान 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 हड्डी र खतरा।
छाना।
नमस्ते everyone, welcome back to my new blog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु, आरामै छु, सकुशल नै छु। आज धेरै दिनको अन्तराल पश्चात मैले यहाँहरू सामु ब्लग मार्फत भेट्ने एउटा सुखद अवसर मिलेको छ। मैले आजको स्पेसल मोमेन्ट भनेको अरू केही छैन, मैले केही दिन अगाडि यानि कि अस्ति बिदाको समयमा पो त है, बिदाको समयमा कैद गरेर राखेको भिडियो यहाँहरू सामु प्रस्तुत गर्न गइराखेको छु। त्यो भिडियो चाहिँ के स्पेसल मोमेन्ट छ भन्दाखेरि एकदमै स्पेसल गाउँको प्योर अर्ग्यानिक च्वाँचेको मासु सेवन गर्दै गरेको भिडियो हो। पक्कै पनि यो भिडियो मार्फत यहाँहरूले एकदमै भरपुर मनोरञ्जन लिनुहुनेछ र हामीले सेवन गरेको है, उपभोग गरेको च्वाँचेको मासु को चाहिँ भिडियोबाट यहाँहरूले पनि भरपुर कल्पना गर्न सक्नुहुनेछ है भन्ने मैले अपेक्षा राख्दै मैले आजको भिडियो सामग्रीमा चाहिँ यो भिडियो कैद मैले समावेश गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर हामी दुई श्रीमान श्रीमतीको भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर यहाँहरूले एकदमै मिठासपूर्ण तरिकाबाट, रुचिपूर्ण तरिकाबाट भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ भन्ने मैले भरपुर अपेक्षा लिएको छु। र मैले आज चाहिँ यो विद्यालयको फुटबल कोर्टबाट भिडियो क्लिप सुरुवात गरिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो फुटबल कोर्टमा चाहिँ कुनै प्रकारको खेलहरू हुन सकिराखेको अवस्था छैन, किनभने यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानीको ताल जमिराखेको अवस्था छ अहिलेसम्म पनि। र यो पानीको तालको कारणले गर्दाखेरि यहाँ हामी पनि आएर यसो एक्सर्साइजको लागि, यसो कसरतको लागि हामी खेलिराखेको अवस्था छैन, किनभने यहाँ देखिसक्नुभयो यो खेल्ने खालको स्थिति छैन। यहाँ पुरै कुनादेखि यता पनि पुरै पानी नै पानीको ताल छ, आहाल छ। यो बर्खाको समयमा यस्तै हो साथीहरू होइन। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ ती ठाउँहरूमा पनि पक्कै यस्तै खेलकुद मैदानहरूमा पानीको आहालको कारणले गर्दाखेरि यहाँहरू पनि पानीको कारणले गर्दाखेरि अब खेल्न, आफ्नो चाहिँ स्किल डेभलपमेन्ट गर्न सकिराख्नु भएको छैन होला। जस्तै हामी पनि त्यही का कुरामा छौँ होइन। च्वाँचेको मासु विशेष गरी यो मगर समुदायमा अत्यन्त प्रयोगमा आइने मासुहरूमध्ये एउटा च्वाँचेको मासु पनि एक हो। अहिलेसम्मको समयमा पनि हामी हाम्रो गाउँघरतिर एकदमै प्राचीन तरिकाबाट, परम्परागत तरिकाबाट एक घर एक च्वाँचेको खोर जस्तै जस्तै तरिकाबाट हामीले चोचेहरू पालिराखेका हुन्छौँ कि हाम्रो क्षेत्रतिर, हाम्रो ठाउँतिर। त्यो हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हरेक पूजापाठदेखि लिएर हरेक चाहिँ चाडबाडहरू, हरेक चाहिँ उत्सवहरू चाहिँ हामीले प्राय जसो बढी मात्रामा चाहिँ हामीले च्वाँचेको काटमारबाट नै हामीले आफ्नो सो चाडलाई उत्सवका साथ उल्लासका साथ मनाइराखेका हुन्छौँ। यो चाहिँ आआफ्नो समुदायको आआफ्नो पृथक पृथक गतिविधिहरू हुने गर्दछन्। हाम्रो प्रायः जसो यो मगर समुदायमा चाहिँ यो मगर कम्युनिटीमा चाहिँ यो च्वाँचेको काटमार अत्यधिक हुने गर्दछ। अब ब्राह्मण समुदायमा हैन, अन्य अन्य समुदायहरूमा के हुन्छ, सबै आआफ्नो जाति विशेषको विभिन्न मासुहरूको काटमार गरेर चाहिँ एकदमै मनाइराखेका हुन्छौँ। यो कुरा पनि मैले व्यक्त गर्न चाहेँ। र हाम्रो मगर कम्युनिटीको एकदम स्पेसल, अहिलेसम्म पनि एकदम स्पेसल मासु भनेको नै मलाई लाग्छ यही च्वाँचेको मासु हुन सक्छ। यो मेरो व्यक्तिगत अनुमान हो, यो सबैमा मिल्नुपर्छ र मिल्छ भन्ने छैन। र अहिले अहिले चाहिँ अन्य अन्य धेरै मासुहरू पनि हामीले सेवन गर्छौँ हैन। यो कुरा पनि व्यक्त गर्न चाहेँ। भन्दै कति पनि बकबक नगरिकन, ढिला नगरिकन यो स्पेसल मासुको जो हामीले भोजन गरेको मासु हैन, हामीले सेवन गरेको मासु को चाहिँ भिडियोबाट पक्कै पनि यहाँहरूले पनि निकै चाहिँ रुचिपूर्ण तरिकाबाट, चाखपूर्ण तरिकाबाट पछि चाहिँ यसरी नै स्पेसल बनाएर खान्छु भन्ने एउटा मानसिकता पनि यहाँहरूले बनाइराख्नु भएको होला भन्ने मैले अपेक्षा राखेको छु। र यहाँहरूलाई यो च्वाँचेको मासु कतिको मनपर्छ यो कुरा पनि यो कमेन्ट मार्फत राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ अब लगभग लगभग सबै समुदायमा त नभनौँ, तर हरेक जात जातिका व्यक्तिहरूले पनि यो च्वाँचेको मासुलाई चाहिँ सेवन गर्ने गर्नुहुन्छ। यो चाहिँ एकदमै स्वादिष्ट पनि हुने गर्छ हैन। यसले अब जे होस् एकदमै स्वादिष्ट हुने भएको कारणले गर्दाखेरि पनि यसको मासुको सेवन गर्ने सङ्ख्या पनि अहिले दिनानुदिन बढ्दो छ। अहिले ठुला ठुला कति ठुला ठुला बङ्गुर फर्महरू छन् हैन, सहर बजारतिरहरू कति चाहिँ यो च्वाँचेको मासु अझैसम्म पनि पुर्याउन सकिराखेको अवस्था छैन। किन? यो उपभोग गर्ने जनसङ्ख्या बढ्यो हैन। उपभोग गर्ने जनसङ्ख्या बढिसकेपछि सीमित उत्पादकहरूले मात्रै नभ्याउने भयो है, पुर्याउन नसक्ने भयो। त्यो भएको कारणले गर्दाखेरि पनि यो अहिलेको समय सापेक्ष माहौल भनेको एकदम सबै चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूले यो च्वाँचेको मासु सेवन गर्नुहुन्छ। यो कुरा छ है आजको चाहिँ विशेष काम कुरो भनेको। र यहाँहरूले पनि यदि च्वाँचेको मासु खान इच्छा गर्दै हुनुहुन्छ भने इच्छालाई इच्छामा मात्रै सीमित नगर्नु होला। यसलाई चाहिँ एकदमै मारी फ्राई गरेर हैन, त्यसको तेल एकातिर राखेर त्यसमा मार मसलाहरू हैन देखि सब कुराहरू मिसाएर त्यसरी पकाउनु भयो भने चाहिँ एकदमै यो च्वाँचेको मासु स्वादिष्ट बन्नेछ। यो सल्लाह सुझाव दिँदै यहाँहरू सामु म चाहिँ धेरै दिनको अन्तराल पश्चात त्यो भिडियो सामग्रीमा भेट्ने एउटा अवसर मिलेको छ। यसरी सुरुवात हुन्छ हाम्रो च्वाँचेको मासु वालाको भिडियो। यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ यो ससुरालीमा आएर यसरी च्वाँचेको मासु लिइराखेका छौँ, लिन सुरुवात गरिराखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। छान्ने मान्छे खानु मान्छे खानु।
Inda chama chokhan chokhan roja.
Gono.
दिन गर्छ
Ni masina magal.
तर
Jiur majin tan jiu chishin ma hani janda ma dir ma.
ini kan din Digin gal do dir kalma ko.
Diga hadi. Dir cho cho cho. Ai, do chai ba chai.
Ini dalam mara lele.
चरा थोर नहाल्नु मासु नि छिटो
ल
छान्नु मासु बोसोमा मलाई बोसोमा बोसो पाउनु
Kan bayar dunia.
हाम्रो चाहिँ अहिले यो प्रतियोगिता नै त होइन, तर उसले चाहिँ यो ब्रोइलरको मासु, मैले चाहिँ च्वाचे सुँगुरको मासु प्लस सेल लिँदैछु। अब गरेर चौथन खानुले
नहाल्नु
नहोला नि। त्यो सिङ फेरि पाचाले हाल्यो कि ठिकै ल्यामा त होइन
साथीमा
ल्या त साथी बाँड्दैछ नआएको के होस् न होला।
म त काट्दा राल kita hona
ल मकै दोहोरी सुरुमा जाने होला कि माइजू?
मदन बाबु हो एक बेटा ताकि कोही एक लिया
ए त्यही
नमार बर मकै टाटेर पाटे कोही गिरमागे सो कोही हेरे गाउँ कोही के हुन्
जे मैले खाने सानो खडेरी लोटा
म पनि खाना खाने
के खुलो
डारी राखी चिसो त छ त।
छिन चे चिसो चे च पोली लागि तिन नम हेत बिहा चोस। चिसो पार गिरागे। यो चे पोल्ने। के भयो मेचा। टन छमा चिया भने।
खानु।
गर्ने
ले माइजूले
लान हो कुरा छन टाटा जरा लान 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 हड्डी र खतरा
ए छाना माइजू छान छाना छान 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 आगे छान
बोसो दिएर जा।
छान
बोस कुरा छमा चिया भन्ने
खाना क्या यिनीहरूले खाना खाना क्या
लो लो कुटाले लो लो न
यिनीहरूले क्या माको क्या यिनीहरूले
लो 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 के
छाना
जी जी
छाना।
बाबु लानी
छान छान
ज्यानी सी लानी
लेकिन छान मा छान ngako ओले दे ओले जम्मा
isi
डोल
ओले लाइन माइजू जाने
बोइलो लानी बा
डो
ओले के माइजू ओले
मिनमा मिला कोही छ बकल बकल जा
ए मेनु नि सेम मेनु मेनु
मेनन हेला खानु हेर्न खा।
इ खान खाम खान्छ गाई गुजी सासिङको बाउ न
सासिन चाहिँ काचुटी राखा ट्याक्टा 35 37।
पुरा न काटेक
काटी पनि राखा क्या
भारी छेन है लान छेन कि
घर सानो
मेरो खाट ओसारी पस्दा धेरै टाइम ल होला।
कामै ल
नटन
लोस ल्याएको गरेर लाने हाला खिला लागि घुम्दिर आछ, खिला लागि घुम्दिर आछ हल्का महँगो खान्छ नटुरी लागि 500 तारा ल।
चेन र यामिन का बाबु ढेमिन छरे छ
गाउँपालिका छिरा
मा खाली ला माकुला मला
लाम बिग्री हिँड्यो क्या अनि फेरि होस् खामा खान्छ।
कत्रो घुम्थे मन त झन्
आसी कुलो खाठा खाठा र आज ट्र्याक्टर होस् ट्र्याक्टर लिन होला।
यामिन का रोलेक बुसाले मलाई कि उठ्नु कुरी बार खेल्छन्
यताउता हिसाब जान फोटो तालो ला थाहा।
जग्गा कि गर्ने हटिङ फेरि नम्यान दिना
उकालो नै लेख्यो बोकेर धेरमा होला।
झ्याउनु क्या।
गऱ्यो समस्या भयो
भर चोरी ढेमा तारा
ए बारी नाचे छ
घर तारे घर क्या घर त यहाँ धेरै ल
अटन चेन गटन
ढेमा पनि तारा चाहिँ माकाइ मैले अझै हो त्यसो होला ढेमा तारा पर्छ यहाँ धेरै नै होला।
सारे ना पत्ला असी दिदी बा सोल्टी झन् हाल्छ
अनि
हनुमान बाबु
रोटी धेरै
ओल्ले माइजू दे ओल्ले ओल्ले माइजू ओल्ले ओल्ले ओल्ले
गान बाबु हान मात्रै चर्कोले के हान्नु?
मजा आउँछ।
हजुर। झाङमा कुटाउँछ नि।
जाँड हो यो। मासु मासु जाने हेर्मा।
नर्माजा नर्माजा जोके छ। बाजी कुरो खेर यार छो।
12 बजे बाजी। 12।
भन्दै आजको यो छोचे मासुको भिडियो यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन विशेष अनुरोध गर्दै फेरि यहाँहरूको बाँकी पल बाँकी समय एकदमै सुखद रहोस्, शुभ रहोस् भन्ने शुभेच्छाका साथ फेरि छिटै नै नयाँ ब्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि म तुरन्त बिदा चाहन्छु। Bye bye, tata, see you soon.